पिताजी प्रजापतिले यज्ञ त थालनी गर्नुभयो, तर त्यो यज्ञ कुनै निष्काम भावले गरेको यज्ञ थिएन। त्यो यज्ञ त प्रतिशोधको लागि गरिएको थियो।
प्रतिशोध?
हो।
होइन स्वामी, हजुरलाई भुल भएको हुन सक्छ। अवश्य मेरो पिताश्रीले निमन्त्रणा पठाउनु भएको हुन सक्छ स्वामी। हजुर।
होइन सती, तिम्रो पिताश्रीले यो संसारमा, यो ब्रह्माण्डमा म बिना ब्रह्माण्ड चलाउँछु भनेर यो यज्ञको थालनी गर्नुभएको छ। थाहा छ सती?
स्वामी, म एकपटक माइती गएर मेरो पिताश्रीसँग नै कुरा राख्नेछु।
होइन सती, तिमी नगएकै राम्रो। तिमीलाई त थाहा छँदैछ प्रजापति कस्तो छ भन्ने कुरा। हेर, त्यहाँ गएर मेरो अपमान सहन्छौ तिमीले। मेरो अपमान कसरी सहन सक्छौ भन त?
स्वामी, आफ्नो माइतीमा यति विशाल यज्ञ अनि सम्पूर्णलाई निमन्त्रणा हुँदा आखिर म मात्र यहाँ कसरी रहन सक्छु स्वामी?
होइन सती, मैले भनेको मान, त्यो यज्ञमा मेरो अनि तिम्रो अपमान हुन्छ, जुन अपमानले तिमी सहन सक्ने छैनौ र त्यहाँ अनिष्ट हुन सक्छ। मैले भनेको मान, नजाऊ।
स्वामी, एउटा पुत्रीलाई आफ्नो माइतीमा अपमानको के डर? हजुर मलाई आज्ञा दिनुहोस्।
जिद्दी गर्दैछौ सती, तिमी जिद्दी गर्दैछौ। थाहा छ, मलाई थाहा छ त्यो यज्ञमा अनिष्ट हुन्छ र त्यो अनिष्टले तिमीलाई नाश गर्नेछ।
हजुर पिर नगर्नुहोस्, म अनुरोध गर्छु, हजुर मलाई जानको लागि आज्ञा दिनुहोस्। म शीघ्राति शीघ्र कैलाश फर्केर आउनेछु।
ठिक छ, तिमी जान नै चाहन्छौ होइन?
अवश्य।
त्यसो हो भने तिमी जान सक्नेछौ, तर तिमीलाई एक्लै पठाउने छैन सती। मेरा गणहरूका साथमा तिमीलाई म पठाउनेछु।
हुन्छ स्वामी।
नन्दी भृङ्गी।
आज्ञा भोलेनाथ।
नन्दी प्रभु। नन्दी।
प्रणाम प्रणाम भोलेनाथ।
प्रणाम माता सती।
प्रणाम।
माता सतीको पिता श्री दक्ष प्रजापतिले यज्ञ गर्नुभएको छ र त्यो यज्ञको दर्शनको लागि सती ललायी छिन्। जाऊ, सतीलाई यज्ञको दर्शन गराएर सकुशल ल्याऊ।
अवश्य प्रभु, हजुरको जो आज्ञा।
जाऊ सती।
आउनुहोस् माता।
अझै पनि मेरो मन त मानिरहेको छैन, तर तिम्रो जिद्दीको कारणले मैले तिमीलाई पठाइरहेको छु।
स्वामी, हजुर पिर नगर्नुहोस्, मलाई आज्ञा दिनुहोस्।
मेरो
माताश्री प्रणाम।
भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं
पिताश्री प्रणाम। माताश्री।
छोरी सती, आयो तिमी?
नमामि
आऊ बस।
माताश्री, म बस्नका निमित्त यहाँ आएकी होइन।
विघ्नेश्वरपादपङ्कजम्। ॐ गं गणपतये नमः।
म त हजुरहरूलाई केही प्रश्न गर्न आएकी हुँ। यति सुसज्जित विशाल यज्ञ गर्दा हजुरहरूले केवल मलाई र मेरो भोलेनाथलाई किन निमन्त्रणा गर्नुभएन?
प्रजापति, अब हवनको कार्य शुभारम्भ हुनेछ।
छोरी सती, मैले तिम्रो पिताश्रीलाई भनेकै हो, तर उहाँले मेरो कुरै सुन्नुहुन्न।
माताश्री, हजुरलाई त ज्ञात नै छ, म पनि स्वयं पिताश्रीको अंश हुँ। म पनि जिद्दी छु। आज यो प्रश्नको जवाब म लिएर जानेछु पिताश्रीसँग। पिताश्री।
सती, आयो तिमी? भन, म यज्ञमा अलिकति व्यस्त छु, अलिकछिन कुर्दै गर।
पिताश्री, मसँग हजुरलाई कुर्नको लागि समय छैन। म त हजुरबाट केही प्रश्नका जवाफहरू चाहन्छु पिताश्री।
गुरुवर, म एकछिन सतीसँग के कुराकानी गरेर।
अवश्य पनि प्रजापति।
सती, देखेन, म यज्ञ पूर्ण गर्न गइरहेको छु।
पिताश्री।
यो समयमा तिमी।
पिताश्री, म देखिरहेको छु हजुर यज्ञ गर्दै हुनुहुन्छ, त्यसैले म तत्काल केही प्रश्नका जवाफहरू चाहन्छु।
कस्तो प्रश्न?
पिताश्री, के म हजुरकी प्रिय पुत्री होइन? के हजुरलाई म प्रति प्रेम छैन?
अवश्य।
होस्, म तिमीलाई धेरै प्रेम गर्छु सती।
यदि प्रेम छ भने यति विशाल यज्ञ, यति सुसज्जित यज्ञ जहाँ स्वयं विष्णुदेव ब्रह्मादेव विराजमान हुनुहुन्छ, यति विशाल यज्ञमा केवल मलाई र मेरो भोलेनाथलाई मात्र किन निमन्त्रण गर्नुभयो?
भोलेनाथको नाम लियो यो यज्ञमा, तिमी आयो, स्वागत छ तिमीलाई, तर त्यो भोलेनाथको एक नाम पनि लिन सक्दैनौ तिमी।
के भन्दै हुनुहुन्छ पिताश्री? स्वयं भोलेनाथ नै यज्ञको फलदाता हुनुहुन्छ।
एकचोटि होइन, दुईचोटि, बारम्बार भनिरहेको छु, त्यो भोलेनाथको एक पनि नाम यो यज्ञमा लिन छैनौ तिमीले। को त्यो भोलेनाथ? चिन्दिनँ म। तिमीले यो राज्य छोडेर, यो महल छोडेर त्यो बन्जाराको जीवन पक्रेको छौ। त्यो जङ्गल अपनायौ तिमीले। सर्पको माला लाउने, खरानी डस्ने, भूत प्रेत लिएर हिँड्ने।
धिक्कार छ मलाई, धिक्कार छ मलाई कि आज म हजुर जस्तो पिताको कोखबाट जन्मिएको पुत्री भएँ। आज मलाई हजुरलाई पिताश्री भन्न पनि लाज लाग्यो। यो गलत गर्दै हुनुहुन्छ पिताश्री हजुर।
मैले के गलत गरेँ तिमीलाई याद छ? जब धर्मसभा लागेको थियो त्यो समयमा त्यो पाखण्डीले मेरो अपमान गरेको थियो सम्पूर्ण देवताको सामुमा, अनि त्यसलाई म पुज्छु। त्यो भोलेनाथ बिनाको यज्ञ लगाइरहेको छु, हेर, त्यसलाई नै अपमान गर्न लागेको यज्ञ हो यो। अनि तिमी त्यसकै गुणगान गर्न जाऊ, तिमी त्यस्तो त सोच। सुरु गर्नुहोस् गुरुवर।
पिताश्री, म हजुरलाई फेरि पनि अनुरोध गर्छु।
तिमी यज्ञमा बस्न लायकको छैनौ। तैँले कसरी यो शब्द बोल्न सकिस्? त्यो शिवको गुणगान गर्न आइस?
स्वयं मेरो पिताश्रीले मेरो दुष्ट भनेर निस्किनु भयो। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय,
बरु कैलाशमा फर्केर जाउँ माताश्री।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय।
देवर्षि नारद, यो कस्तो हो र त? बिन्ती भर्ता बिन्ती।
के गर्दै हुनुहुन्छ?
हर हर गरिदिनुहोस् भोलेनाथ।
हे प्रजापति, यो के भयो?
आज पुनः जीवन दिएको छु मैले। यो जीवन व्यर्थैमा खेर नफाल। साथी, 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 उठ साथी, उठ। मैले त भनेकै थिएँ नि साथी, त्यहाँ दुष्ट प्रजापतिले तिम्रो अपमान गर्छ। मेरो प्राण हो, मेरो प्राण साथी, तिमी बिना यो कैलाशमा कसरी बाँच्न सक्छु म, कसरी रहन सक्छु? तिमी जीवित छँदा त मैले यो संसार भोग्न पाइनँ साथी। तिम्रो मृत्यु भएपछि